जीवन बन्दकी राखेर आमा दस धारा पिलाए, मृत्युको नजिक पुगेको मेरो जिन्दगी दिलाए आमा, जिन्दगी दिलाए आमा तिमीलाई के दिउ र उपमा गर्छु पूजा ईश्वरकै रूपमा, आमा गर्छु पूजा ईश्वरकै रूपमा। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मैले मेरा सम्पूर्ण आमाहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो आजको 58औं वार्षिक उत्सव तथा अभिभावक दिवसका परेका सम्पूर्ण अतिथिगणहरूप्रति हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु सबैजनालाई। अनि यस विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विद्यालय उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। आज यस विद्यालयको आयोजनामा भइरहेको यस कार्यक्रममा म पनि आउन पाउँदा एकदमै खुसी लागिरहेको छ। विशेष धन्यवाद दिन चाहन्छु स्कुल परिवार अनि पुरुषोत्तम दाजुलाई। यो मुसिकोटको भेगमा अलिअलि आइरहेकी थिएँ, आज यहाँ पनि आउने अवसर पाएँ। नजिकैको स्कुलहरू सम्झिन पर्दा खस्तोक माविमा पनि आएकी थिएँ, साह्रै रमाइलो भएको थियो। सरहरूलाई यहाँ देखिरहेकी छु। माथि मैदानमा पनि आएकी थिएँ र आज यहाँ पनि आएकी थिएँ। अन्य विद्यालयको नाम पनि बिर्सेँ जस्तो लागिरहेको छ। पुनः नवीकरण गर्ने अवस्था आइसकेको छ। नजिक नजिक विद्यालयका टिचरहरू हुनुहुन्छ यहाँनिर। मैले अब नचाउनु पर्छ हो कि होइन? नाच्न तयार हुनुहुन्छ? नाच्ने कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त खै। यति थोरै हुनुहुन्छ भनेर ठिकै छ। सबैभन्दा पहिला रेकर्ड गरेको मेरो गीत मेरो मायालु कहाँ होला, यता मैले सम्झेर रोइरहँदा उता बाडुल्की होला, सोही गीत सुनाउन चाहन्छु। आदरणीय दाजु वैकुण्ठ महत दाजुको शब्द सङ्गीत रहेको थियो यसमा र विमल राज छेत्री दाजुले मलाई सहयोग गर्नुभएको थियो स्वरमा। सोही गीत हजुरहरूलाई सुनाउन चाहन्छु। त्यसपछि चाहिँ हामी बिस्तारै नाच्ने गीतहरूतिर जानेछौँ। दाजु मायालु कहाँ होला प्ले गरिदिनुहोस्। सोही गीत फर्स्ट टाइम रेकर्ड गीत भए पनि मेरो मायालु कहाँ होला मलाई चिनाउन सफल भएको थियो। सोही गीत हजुरहरूका लागि प्ले। माइकमा अलिकति बेस अनि मेरो आदरणीय गुरु हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैजनाले मिल्छ भने ताली बजाउनुहोस् है। दाजु ठुलो गराउनु, म त सुनेकै छैन। कार्यक्रममा हिँड्दा हिँड्दा अलिकति बहिरी भएँ क्या हो जस्तो लागिरहेछ।